कुन चरा रहेछ यो? ल हेर्नुहोस् त कति राम्रो छ। अनि यो पाख्रीबास घुमिरहँदाखेरि कस्तो लाग्यो पाख्रीबास?
एकदम राम्रो।
यहाँको दृश्यहरू एकदमै राम्रो छ। यहाँ हामीले बोटिङ लगायत अरू अरू क्रियाकलापहरू गर्न पायौँ। यहाँ खानेदेखि बस्ने ठाउँ सबै ठाउँ व्यवस्थित छ होइन।
हो,
हामी चाहिँ एकदम ह्याप्पी छौँ क्या यहाँ आएर चाहिँ होइन।
व्यवस्थित लाग्यो। अझै यो ठाउँमा के भइदिएदेखि हुन्थ्यो जस्तो लागिरहेछ भाइहरूलाई?
यो ठाउँमा चाहिँ अझै
अलिकति के
अलिकति त्यो झुट होइन, साँच्ची भनेको।
पाइलट चाहिँ देखिँदो रहेछ, खोइ पाइलट कता पो गयो? सबैभन्दा मन परेको उनीहरूलाई चाहिँ नि यो क्षेत्र घुम्दाखेरि के लाग्यो?
यो पोखरी र हजुर।
चिया बगान। इलामतिर गएको छौ?
इलाम गएको त छु।
लगभग धन्नै यो चिया देख्दाखेरि इलामको झल्को मेटाउँछ होइन? यो पार्क छ नि, यहाँको सबैभन्दा सुन्दर आकर्षण ठाउँ चाहिँ कुन हो?
आकर्षण ठाउँ त यही हो, यही।
यही एरिया हो जुन अहिले यो हामी यहाँ बसिरहेको छौँ, उभिरहेको यो ठाउँ चाहिँ सबैभन्दा राम्रो हो।
हजुर।
बोर्ड चाहिँ अझै दुई चारवटा थप्दैदेखि हुन्थ्यो भन्न चाहन्छ।
अलिक नयाँ पनि।
नयाँ पनि पुरानो भयो। पानी छिर्छ? ओहो, पानी छिर्नेमा त डुब्ने समस्या हुन्छ नि होइन? ल है साथीहरू, यो जुन यो पाख्रीबासको तालमा है डुङ्गा पनि छ है। ल यसरी डुङ्गा सेयर गरिरहेको छ साथीहरू तल है, पर्यटकहरू घुम्न आउनेहरू होइन। ल सल्ल ल ल ल है, निकै रमाइलो छ क्या। ओहो ल हेरौँ त, मलाई चाहिँ एकदमै डर लाग्छ है यस्तो है पानीमा चाहिँ यसरी कुद्दाखेरि होइन। झन् त्यो पोखराको फेवातालहरूमा होइन डुङ्गा सेयर गरेको हुन्छ होइन, कस्तो डर लाग्छ क्या, देख्दाखेरि नै डर लाग्छ। तर यो चाहिँ अब पोखरी हो, सानो छ, जस त्यस्तो दुर्घटना भयो भने पनि निस्किन ओर्न चाहिँ सकिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। जस निकै रमाइलो छ पारिपट्टि। मैले चाहिँ यो डाँडाबाट एकदमै यहाँ दृश्य देखाइरहेको छु होइन। त्यहाँ फेरि बेलुनको अर्को खेल भइरहेछ, बेलुन उडाउने एकदम रमाइलो गरिरहेको छ भाइ बहिनीहरूले। यो ठाउँलाई के भन्छ भनौँ? ताल है, ताल तलैया। अनि तिमी कहाँको हो?
म यही पाख्रीबास।
पाख्रीबासकै हो? जस्तै यो पार्क छ नि, यहाँको सबैभन्दा सुन्दर आकर्षण ठाउँ चाहिँ कुन हो?
आकर्षण ठाउँ त यही हो, यही।
यही एरिया हो जुन अहिले यो हामी यहाँ बसिरहेको छौँ, उभिरहेको यो ठाउँ चाहिँ सबैभन्दा राम्रो हो।
हजुर।
त्यही भएर यहाँ चाहिँ सधैँ आउनु मन लाग्छ र हो,
यहाँनिर हावा पनि आउँछ।
हावा पनि आउँछ। ए ल, यो साइड देख्न सक्नुहुन्छ है, यो पोखरदेखि तल्लो साइड यस्तो दामी चिया बगान छैन है। ल ल हेर्नुहोस् त, इलामको जस्तै, इलामको झल्कै मेटिन्छ क्या। ल देख्न सक्नुहुन्छ चिया बगानभित्र पनि होइन सबैजना यसरी पर्यटकहरू घुम्दै हुनुहुन्छ है। के गर्दै हुनुहुन्छ तपाईँलाई नजिकबाट देखाउँछु, फोटो खिचिराख्नु भएको छ। ल यसरी डुङ्गा पुरै है, यसरी घाम लागेको मौसममा त मजा हुने रहेछ नि त हौ यसरी। ल ल देख्न सक्नुहुन्छ पाख्रीबासमा रहेको यो है पोखरी एकदम सुन्दर छ है, सुन्दर आकर्षक छ। तपाईँहरू पनि आउनुहोला है, यो ठाउँ एकदम बबाल रमाइलो छ है।
नमस्ते अङ्कल, धरानबाट।
कुन ठाउँबाट? अरे धरान कुन ठाउँबाट हौ?
धरान थाहा फाल्नु अङ्कल हाम्रो त।
कहाँ कहाँ?
धरान कति लाग्छ धरान?
अनि अहिले पाख्रीबास भन्ने ठाउँमा आइपुगेको छौ है, अनि यो ठाउँ घुमिरहँदाखेरि कस्तो लाग्यो?
राम्रो लाग्यो अङ्कल।
राम्रो लाग्यो?
अलिअलि भोक लाग्यो।
भोक लाग्यो? चाउचाउ किनिदिउँ?
होइन, पर्दैन। हुन्छ, म त माग्छु।
खाऊ न त एक एक कि ललिपप किनिदिउँ?
होइन, भयो।
अनि यो सुन न, यो घुमिरहँदाखेरि पाख्रीबास रमाइलो लाग्यो?
रमाइलो लाग्यो अङ्कल।
अनि धरानको राम्रो कि यहाँको राम्रो?
सबै राम्रो अङ्कल, जहाँ गए उतै राम्रो।
धरानै राम्रो, यहाँ नै राम्रो।
धरानमा पनि श्रम संस्कृति पार्क बनेको छ होइन, कसले बनाएको?
हर्क साम्पाङले बनाएको।
हर्क साम्पाङ।
चिन्छ हर्क साम्पाङलाई?
जहिले देख्छु।
देख्ने मात्रै? अनि श्रमदानमा गएको छ छैन तिमी?
गएको नि।
कतिचोटि गयो, कहाँ कहाँ गयो लु भन त।
म चाहिँ गएको छुइनँ है अङ्कल, म बाहिरबाट आएको नि त, बाहिर ठाउँबाट। बिहार।
अनि यो सुन न, श्रमदानमा गएको छौ?
हजुर, गएको छु।
कुन कुन ठाउँ गयो?
माथि ओसोतिर गएको।
ओसो श्रम संस्कृति पार्क नै त त्यो ओसो भन्ने ठाउँ होइन?
अनि श्रम गर्नु कतिको मन लाग्छ?
कति राम्रो
मन लाग्छ।
हो, श्रम गर्नुपर्छ है।
कस्तो आएछ?
श्रम गर्यो भने देश बन्छ होइन त? त्यो सोचाइ चाहिँ मुखले मात्रै कि साँच्चै व्यवहारमा पनि गर्ने हो?
साँच्चीकै हो अङ्कल।
साँच्चीको? तिमी कहिले गएको छौ श्रमदानमा?
मगाएको छु हौ। के होइन गएको
यता चाहिँ गएको छुइनँ कि अङ्कल, अब घरतिर हुँदा।
हो। अनि त्यो जुन श्रम संस्कृति पार्कको चाहिँ आराधरण रक गार्डन होइन हेरेर यहाँको पार्कहरू कस्तो लाग्यो?
राम्रो छ अङ्कल।
यहाँको
यहाँको के चाहिँ अझै गर्दैदेखि हुन्थ्यो जस्तो लाग्छ?
यहाँ
के बोट? बोट चाहिँ दुईवटा मात्रै भयो, अनि त्यो भएर खेल्ने चान्स भएन होइन। बोट चाहिँ अझै दुई चारवटा थप्दैदेखि हुन्थ्यो भन्न चाहन्छ। नयाँ पनि पुरानो भयो। पानी छिर्छ? ओहो, पानी छिर्नेमा त डुब्ने समस्या हुन्छ नि होइन। अनि बहिनीहरू आज फर्किने हो कि बस्ने हो?
हामी स्टुडेन्ट फर्किने नि।
ए स्टुडेन्ट कुन स्कुलबाट?
Mega.
Mega college. Mega college त श्रमदानमा एकदम गइरहन्छ त।
मेगा भनेको भाइरल हो क्या धरानको?
भाइरलै हो नि त मेगा होइन। ल त हस् त बहिनीहरूलाई धन्यवाद। ओ भाइ धन्यवाद।
होइन ल, चिया टिप्नु पो झर्दैन।
त्यसै गरी अहिले यो पाख्रीबासको जुन एउटा सुन्दर पर्यटक क्षेत्रमा चाहिँ भाइहरू पनि आइपुग्नु भएको छ। भाइहरू कुन ठाउँबाट?
हामी धरानदेखि आएको।
धरानबाट हो?
हजुर।
अनि यो पाख्रीबास घुमिरहँदाखेरि कस्तो लाग्यो पाख्रीबास?
एकदम राम्रो।
यहाँको दृश्यहरू एकदमै राम्रो छ। यहाँ हामीले बोटिङ लगायत अरू अरू क्रियाकलापहरू गर्न पायौँ। यहाँ खानेदेखि बस्ने ठाउँ सबै ठाउँ व्यवस्थित छ होइन, एकदम ह्याप्पी छौँ क्या यहाँ आएर।
हो, व्यवस्थित लाग्यो। अझै यो ठाउँमा के भइदिएदेखि हुन्थ्यो जस्तो लागिरहेछ भाइहरूलाई?
यो ठाउँमा चाहिँ अझै अझै
अलिकति
अलिकति के?
अलिकति त्यो झुट होइन, साँच्ची भनेको त्यो के भन्छ मलाई त्यो एक्ज्याक्ट त्यो हुन्छ नि, के अरे भन्नु चाहिँ आएन कि तपाईँको पानी कस्तो छ क्या?
पानी धमिलो, पानी चाहिँ अलिक सङ्लो भएदेखि हुन्थ्यो।
पानी
अनि बोट पनि नयाँ हुन्थ्यो भन्ने हुन्थ्यो।
बोट चाहिँ अलिक नयाँ भएको भए साह्रै हुन्छ, राम्रो
हो।
अङ्कल एउटा अझै कुरा छ।
भन। के छ कुरा?
एउटा अरू कुरा चाहिँ यो यसरी होइन वनमा हुने जनावरहरूलाई चाहिँ यहाँ यसरी राखेको छ होइन, अलिक व्यवस्थित राम्ररी अलिक व्यवस्थित पारेर राख्नु पऱ्यो। यसरी राख्दाखेरि चाहिँ भरे त्यसलाई केही होला होइन, त्यही कारणले चाहिँ यो चाहिँ यहाँको समितिले नै हेरोस् होइन। सरसफाइ पनि अलिकति भएन कि, अलिकति कम भयो।
सरसफाइ पनि कम हो, जस्तै अब हुन त धरानमा त अहिले त विभिन्न पार्कहरू छन् होइन, अब श्रम संस्कृति पार्क त्यस्तै राम्रो छ, एसटिएस रक गार्डन त्यस्तै राम्रो छ होइन, किनभने त्यहाँ धेरै सफा छ नि त। तर यहाँ चाहिँ फोहोर देखियो भाइहरूको भनाइ होइन,
अलिकति फोहोर देखियो। अनि अलिकति त्यो जनावरहरूको लागि चाहिँ अलिक व्यवस्थित गर्नु पऱ्यो त्यहाँ। त्यस्तै भयो भने चाहिँ अब भोलिको दिनमा अब उनीहरूलाई केही मरिहाल्यो भने केही भइहाल्यो भने त्यो हामीले संरक्षण गर्न सक्दैनौँ कि, त्यही भएर चाहिँ त्यसलाई चाहिँ अलिकति
जनावरहरूलाई चाहिँ विशेष ध्यान दिनु पर्यो भन्नु चाहनुहुन्छ होइन। यहाँको
यहाँ अलि लावारिस तरिकाले
लावारिस तरिकाले देखियो त्यस्तो।
त्यस्तै देखियो।
हेट चाहिँ गरेको होइन हामीले, हेट चाहिँ गरेको होइन,
ए
तर अरू सबै चिज मन पर्यो, त्यो चाहिँ अलिकति यहाँको समितिले
हामी चाहिँ जस फ्रेङ्क भइदिएको, फ्रेङ्क हुँदाखेरि चाहिँ अब जे कुरा छ भनिदिएको त्यही हो, हेट चाहिँ गरेको होइन हामीले।
ल हस् त, जानकारीको लागि भाइहरूलाई धन्यवाद। यो दृश्य देख्न सक्नुहुन्छ, यो अगाडि एउटा है गौतम बुद्धको ठुलो स्ट्याचु छ। सायद यो पूर्वमै सबैभन्दा ठुलो होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो धेरै नै ठुलो छ। यति टाढोबाट खिच्दा पनि यस्तो ठुलो छ है, यति टाढोबाट हेर्दा पनि ठुलो देखिन्छ। त्यसै गरी यहाँ घुम्ने ठाउँहरू निकै छ। यहाँदेखि तपाईँ माथि देख्न सक्नुहुन्छ टावर है, त्यो टावर पनि घुम्ने ठाउँ है पाख्रीबासको, एकदमै माथि भ्यू टावर छ होइन। त्यसै गरी अब यो पोखरीदेखि यो जुन सिमसार क्षेत्र छ यहाँको, यहाँदेखि उता यो माथिल्लो साइड भनेको पाख्रीबास बजार। त्यसै गरी त्यो माथि निकै टाढो अग्लो डाँडामा पनि एउटा मन्दिर रहेको छ। त्यहाँ पनि जाने बाटोहरू एकदम सिँढी रहेछ होइन, त्यो पनि घुम्ने ठाउँ नै रहेछ। एकदम रमाइलो छ साथीहरू, तपाईँहरू पनि पाख्रीबास घुम्न आउनुभयो भने यी ठाउँहरू चाहिँ हेरेर जानु होला है। ए म यो प्लेनको नजिकै जाँदैछु, हवाई जहाज जहाँ यसरी राखिएको छ, निकै सुन्दर छ, निकै आकर्षण छ। बुनुहरू कहाँबाट? धरान कुन ठाउँ?
0 पोइन्टबाट हो?
हजुर।
तता लाइनबाट मेगा स्कुल, मेगा।
मेगा स्कुलको। अरू भाइ बहिनीहरू पनि भेटाएको थिएँ कि मेगा स्कुलको?
हजुर, अघि भर्खर फोटो खिचेर आएको।
होइन, मेगा कलेजबाट।
म मेगा कलेजबाट आएको। हजुर।
अनि कस्तो लागिरहेको छ आज पाख्रीबास घुम्दाखेरि?
रमाइलो लागिरहेछ।
बहिनीहरू धरानबाट है, अनि धरानमा पनि धेरै सुन्दर राम्रो राम्रो पार्कहरू बनाएको छ है।
हजुर।
मेरो हर्क साम्पाङको पालामा भनौँ होइन, कस्तो लाग्छ त्यहाँको पार्कहरू र यहाँको पार्क हेर्दा?
राम्रो लाग्छ। उताको अलिक राम्रो हुँदैछ अहिले।
यताको भन्दा पनि उताकै राम्रो छ है,
यताको र उता दुइटै राम्रो, तर अब अलिकति डिफ्रेन्ट भइहाल्छ।
डिफ्रेन्ट हुन्छ होइन।
अलिकति चिसो हुन्छ, अलिकति अलिक अब गर्मी महिनामा ओभर गर्मी हुन्छ।
जस यहाँ चाहिँ सबैभन्दा मन परेको उनीहरूलाई चाहिँ नि यो क्षेत्र घुम्दाखेरि के लाग्यो?
यो पोखरी र हजुर।
चिया बगान। इलामतिर गएको छौ?
इलाम गएको त छु।
लगभग धन्नै यो चिया देख्दाखेरि इलामको झल्को मेटाउँछ होइन। लगभग यो ठाउँमा पनि चिया रोप्दाखेरि इलाम जतिको हुने रहेछ होइन।
यता अलिक हुन्छ होला।
निकै राम्रो छ। सबैभन्दा मन परेको भनेको यो चिया बगान अनि यो पानी बोटिङ हो।
हजुर।
बोटिङ खेल्यो?
बोटिङ छैन एकछिनमा।
खेल्ने? हस् त बहिनीहरूलाई धन्यवाद।
Thank you.
म यो जुन हवाई जहाजको नजिकै आएको छु है, एकदमै ठुलो छ होइन। ल झ्याल देख्न सक्नुहुन्छ यहाँभित्र के छ है। तपाईँलाई म यहाँभित्र सिटहरूको पनि राम्रो व्यवस्था रहेछ, ल हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले ठ्याक्कै बन्द छ, यो खुल्दैन होला होइन, लगभग लक गरेको होला जस्तो लाग्यो मलाई चाहिँ। बन्द छ र पनि राम्रो छ। यो चाहिँ नि एउटा फोटो खिच्नको लागि यो प्लेन छेउमा कतिपयले नजिक गएर प्लेनहरू देखेको हुँदैन होइन, त्यो भएर त्यसको लागि पनि यो बनाइएको हुनुपर्छ। त्यसै गरी यहाँबाट देखाउँछु तपाईँहरूलाई। ल यसरी बिचमा पोखरी है, पाख्रीबास बजार मासतिर, अनि बिचमा यो अलिकति मुनि पोखरी, अनि साइडमा यसरी अग्लो थोरै पहाड उठेको होइन, त्यसमा पनि ढक्कमक्क चिया बगान, निकै सुन्दर निकै आकर्षक छ। ल एकदम राम्रो छ है। प्लेनको पाइलट चाहिँ छैन कि क्या हो आज? पाइलट छ है। ए हो पाइलट, ल ओहो खलासी चाहिँ रहन्छ होइन, पाइलट चाहिँ देखिँदो रहेछ।
ला तर पाइलटको
खोइ पाइलट कता पो गयो? ल है साथीहरू, पाइलट चाहिँ यस्तो छ है, यो भित्रबाट देखाएको छु है तपाईँहरूलाई, देखिएको छैन राम्ररी, सिसा अलिकति धमिलो छ त्यही भएर पनि। त्यसै गरी नजिकै एकदम सुन्दर फुलहरू पनि छ है। यो चाहिँ काउन्टर हुनुपर्छ सायद, सेक्युरिटी, यहाँबाट चाहिँ सुरक्षाको लागि यहाँ सेक्युरिटी बस्नु हुँदो रहेछ भन्ने कुरो पनि थाहा भयो है। त्यसै गरी प्लेन होइन, अनि यो बोटिङ हाउस, ल यस्तै छ है। जलपरी ताल अरे होइन, यसलाई चाहिँ जलपरी ताल भनिँदो रहेछ। जे सुन्दर छ है, धेरै दामी छ क्या। तपाईँहरू पनि आउनु होला घुम्नको लागि, एकदम राम्रो छ। ल प्लेन चाहिँ उड्न लागेको जस्तो देखिन्छ होइन, राम्रो छ। तपाईँहरूलाई म यो बोटिङ, यहाँ चाहिँ पिकनिक भइरहेको रहेछ होइन। पिकनिक यसरी यो ठाउँमा आएर पनि पिकनिक मनाउन सकिन्छ। निकै राम्रो, निकै रमाइलो देखिरहेको छ दृश्यहरू। ल पिकनिक टोलीहरू यसरी खानाहरू आज खानाको लागि चाहिँ उहाँहरूले रेडी गर्दै हुन्छ, यसरी राम्रो छ। यतापट्टि भाइहरू चाहिँ गिटार बोकेर रमाइलो गरिराखेको दृश्य तपाईँहरूले देखिसक्नु भएको छ। ल राम्रो छ है, तपाईँहरू पनि आउनु होला घुम्नको लागि पाख्रीबास। ल बबल दामी है, माथि चढेर होइन यसरी बस्ने ठाउँ पनि राखिएको छ। यो के के को मूर्तिहरू यो है, यस्तो बनाएर पनि राखेको छ, राम्रो छ है, राम्रो छ। ल यसरी पिङहरू पनि राखिएको छ, ठुलो मान्छेहरू पनि खेलिरहेको छ। विशेष बच्चाहरूको लागि मात्रै नभएर ठुलो मान्छेहरूको लागि रहेछ यो चाहिँ। अनि अघि केही भाइ बहिनीहरूले भन्दै हुन्थ्यो वन्यजन्तु पालेर अलिकति संरक्षण राम्रो भएन भन्ने खालको कुरा। तपाईँहरूलाई म देखाउँछु। यहाँ चाहिँ एउटा बाँदर राखिएको रहेछ यसरी होइन, बाँदर यहाँ बसेको छ भने अरू पनि के के छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु है। सक्नुहुन्छ यहाँ कुखुरा पनि पालिएको रहेछ होइन।
त्यसै गरी के छ वन्यजन्तुहरू अरू भने खरायो। ल खरायोको बच्चाहरू खरायो भनिरहेछ, सानो खरायो पनि रहेछ भर्खर। अब चाहिँ भने म यो एक साइड वरिपरि घुमिसकेँ। तपाईँहरूलाई यहाँ भएको दृश्यहरू प्राय सबै देखाए जस्तो लाग्छ होइन। ल यो चाहिँ माथिल्लो पोखरी, अब माथिल्लो पोखरीको छेउछेउमा म आइसकेको छु। अनि त्यसै गरी यहाँ पनि है वन्यजन्तुहरू पालिएको रहेछ। ल ढुकुर पनि देख्न सक्नुहुन्छ है। ढुकुरदेखि यो के हो, डाँफे मुनल कालेज, यो चाहिँ मैले पनि चिनिनँ है, डाँफे हुनुपर्छ सायद। यतापट्टि एक जोडी ढुकुर छ। ल कुन चरा रहेछ यो, ल हेर्नुहोस् त कति राम्रो छ। त्यसै गरी अब यो साइडमा चाहिँ के छ, यो साइडमा परेवा। अघि भाइहरूले भन्नुहुन्थ्यो अलिकति वन्यजन्तु पालेपछि सरसफाइमा ध्यान दिनुपर्छ भनेर, साँच्चै फोहोरै रहेछ है, अलिकति सोहोर सफाइ चाहिँ कमै देखियो। ल म अब चाहिँ भने है अन्तिम अन्तिम ठाउँमा आइसकेँ। गेट नजिकै, अघि जुन गेटबाट म अर्को साइडबाट गएको थिएँ, यो साइडको गेटबाट अब म निस्किँदैछु। ल एकदम राम्रो छ, सुन्दर छ यो पार्क होइन। खुल्ला मौसम अलिकति भएको बेला तपाईँहरू घुम्न आउनुहोला, तपाईँहरूले भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ, एकदम राम्रो छ। र यहाँ पनि एउटा ताल छ, जुन यो मैले त सुरुमै देखाएको छु, यो शिवजीको मूर्ति होइन। अनि त्यस पछाडि पोखरी। ल पोखरीको पानी पनि अलिकति धमिलो फोहोर देखियो भन्ने खालको पनि पर्यटकहरूको अघि गुनासो सुनिसक्नुभएको छ। पर्यटकहरूले अलिकति फोहोर भयो भन्ने खालको कुरा गर्दै हुनुहुन्छ। साँच्चीकै पानी अलिकति धमिलो छ र यसरी सुन्दर स्ट्याचु चाहिँ शिवजीको बनाएर राखिएको छ। साथीहरू आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। आजलाई यति नै। पाख्रीबासको यो जुन सिमसार क्षेत्रको तपाईँहरूलाई भिडियो देखाएँ, बाँकी फेरि अर्को नयाँ ठाउँहरू देखाउनेछु। भिडियोबाट बिदा हुन्छु। हस् त, अहिलेसम्म तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।